तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ महिनावारी भयो?
15 वर्ष, 14 वर्ष थिएँ।
15 वर्ष, 14 वर्षको हुँदा।
हजुर, म 9मा पढ्थेँ।
कति क्लासमा पढ्नुहुन्थ्यो? 9मा। तपाईँलाई कस्तो फिलिङ आउँथ्यो त्यतिखेर? भन्ने कुरा केही आएन, केही आएन।
सोचै आएन, किनकि मेरो घरमा मेरो आमा भान्सा पनि छुनुहुन्थ्यो कि, खाना पनि पकाउनुहुन्थ्यो, दसैँमा पनि बार्नुहुन्न थियो।
ए।
अलिकति के भन्नुहुन्थ्यो भन्दा अब कतिजना आस्था मान्नेहरूलाई यो कुरा ठिक नलाग्न सक्छ, तर मलाई चाहिँ त्यो कुरामा ठिक लाग्यो कि हामी देवीहरू मान्छौँ नि, देवीहरू पनि त नछुनी हुनुहुन्छ होला नि त, नछुनी भने हामी समाजले नछुनी भने उहाँहरूको पनि महिनावारी हुन्छ होला नि होइन र भन्नुहुन्थ्यो कि। अनि एकदम ठिक हो त्यो कुरा पनि। सूर्य अस्ताउँछ उदाउँछ, रोकेर रोकिन्छ र महिलाको त्यो प्रक्रिया त हो नि। पञ्चपुरी साथमा त्यही कार्यक्रममा एकजना धामी पनि के अरे झाँक्री पनि कार्यक्रममा हुनुहुन्थ्यो। झाँक्रीले एउटा यस्तो राम्रो कुरा गर्नुभयो, म यो मान्छु, बरु म देउतालाई घर बाहिर पठाउँछु, छोरीलाई म घरभित्र ल्याउँछु भनेर उहाँले भन्नुभयो। मेरो घरबाट सुरुवात गर्नुहोस्, मेरो घरबाट भत्काउनुहोस् भन्नुभयो। अनि उहाँले अर्को एउटा के कुरा गर्नुभयो भनेदेखि, अब यहाँले अझै राम्ररी बुझ्नुहुन्छ होला, बरु अलिकति पैसा दिएर गाउँ गाउँमा मन्दिर बनाइदिनुहोस्, देउता जति मन्दिरमा लगेर राख्छौँ, छोरी चेलीलाई भित्र घरमा लिएर आउन हामीलाई अनि प्रब्लम हुँदैन थियो भन्नुभयो कि। काठमाडौँमा जस्तो चोक चोकमा मन्दिर बनाउने, त्यहाँ त बिचरा गरिब समुदायमा मन्दिर बनाउने पनि उहाँहरूसँग पैसा छैन नि त। त्यहाँका प्रतिनिधिहरू, टिचर्सहरू सबैजना चाहिँ यो भत्काउनुको पक्षमै हुनुहुन्छ, तर केमा भन्दाखेरि जनचेतना चाहिँ सँगसँगै लानु पर्यो। यो सुरुवात मात्र हो, यसले छाउपडी प्रथा हट्दैन। हाम्रो देउताले हामीलाई माया गर्नुहुन्छ।
आफ्नो नियम हिँड्नु पहिला मेरो देउता फालिदिनु भित्रको। पहिला यो फाल्छ, देउता फाल्नु पर्यो नि पहिला। देउता यो हामीले बनाएको हो नि त। कहाँ हुन्छ नि त? तपाईँले बनाएको नियम थोडी हुन्छ नि त। राम्रो बनाएको छ हामीले। पक्की बनाउला नि त। अहिले त तपाईँ अहिले मलाई पैसा दिनुहोस्, म पक्की बनाउँछु। मेरो छोरी अहिले छँदै छैन भए। भोलिको घटना भोलि म आफै बेहोरिन्छु। भोलिको घटनामा भोलि आफै बेहोरिन्छु, कसैले बेहोरिनु पर्दैन।
नमस्कार, म प्रकाश घिमिरे, कार्यक्रममा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा सामाजिक, आर्थिक र समष्टिगत राष्ट्रिय विकाससँग जोडिएका मुद्दाहरूमा छलफल बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी अलिकति भिन्न विषयमा कुराकानी गर्दैछौँ। भिन्न त नभनौँ, हाम्रो यो समाजको एउटा अभिन्न पाटो हो जुन छाउपडी प्रथा भनेर हामीले सुन्ने गरेका छौँ, चिन्ने गरेका छौँ र जान्ने गरेका पनि छौँ। खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिममा रहेको एउटा अन्धविश्वास भनौँ या एउटा परम्परादेखि महिलाको जुन महिनावारीको समयमा आफू बस्ने घरभन्दा अलग भएर बस्नुपर्ने, जसले महिलाको स्वास्थ्य, उनीहरूको सुरक्षा मात्र होइन, त्यसले एउटा विभेदको अंश पनि बोकेको छ भन्ने कुरा छ। त्यस प्रसङ्गमा अहिले नेपाल सरकारले परिपत्र जारी गरेर जति पनि छाउगोठहरू छन् त्यसलाई चाहिँ भत्काउने भनेर निर्देशन जारी गरेको छ भने खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिममा यो अभियान पनि चलिरहेको छ। त्यसमा विभिन्न किसिमका मतहरू आइरहेका छन्। कसैले भनिरहेका छन् छाउगोठ भत्काएर मात्र छाउपडी प्रथाको अन्त्य हुँदैन, यो मोडेल ठिक भएन भन्ने छ भने कतिपय ठाउँमा समुदाय आफैले अग्रसरता लिएर उनीहरूलाई बुझाइएपछि उनीहरूले आफैले नै छाउगोठ भत्काएका कुराहरू पनि छन्। यस प्रसङ्गमा आज हामीले जोड्न खोजेको मिस नेपाल श्रृङ्खला खतिवडा, जो यो अभियानमा प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ। माघको दोस्रो सातातिर उहाँ कर्णाली प्रदेशका केही ठाउँहरूमा गएर त्यो प्रथाका अभ्यासकर्ताहरूसँग भेटेर कुराकानी गरेर त्यहाँको अवस्थाको प्रत्यक्ष अवलोकन गरेर पनि आउनुभएको छ र यो अभियानमा उहाँ कहीँ न कहीँ जोडिनु भएको पनि छ। खास गरी उहाँको अनुभवमा छाउपडी प्रथा के कारणले गर्दा निरन्तर अघि बढिरहेको छ, के गरियो भने यसको अन्त्य गर्न सकिन्छ र अहिलेको जुन मोडेलमा हामीले काम गरिरहेका छौँ त्यो ठिक छ या छैन, उहाँलाई के लाग्छ, खास गरी उहाँको नितान्त व्यक्तिगत विचार जान्ने प्रयत्न आजको कार्यक्रममा हामीले राखेका छौँ। श्रृङ्खलाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
सबभन्दा पहिला त तपाईँ अहिले पछिल्लो समयमा यो छाउपडी प्रथामा एउटा जागरण पनि ल्याउने र छाउपडी प्रथाको अवशेषको रूपमा मानेर छाउगोठहरू भत्काउने भनेर नेपाल सरकारले प्रहरी मार्फत अहिले एउटा अभियान चलाइरहेको छ।
हजुर।
तपाईँ यो अभियानमा जोडिनु भएको पनि छ, किन तपाईँ जोडिनु भयो? त्यहाँबाट सुरुवात गरौँ न।
खासमा चाहिँ यो म जोडिन्छु भन्दा भन्दै यो कसरी जोडिन पुगेँ भन्छु है। झन्डै 6 महिना जस्तो अगाडि एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ एउटा यङ युथहरूले गर्नुभएको प्रोग्राममा चाहिँ उहाँहरू अछामको बाब्ला जाँदै हुनुहुन्थ्यो। छाउपडी एउटा भिडियो चाहिँ छाउपडी सम्बन्धी बनाउँदै हुनुहुन्थ्यो, अर्को चाहिँ छुवाछुत सम्बन्धी बनाउँदै हुनुहुन्थ्यो। अनि उहाँहरूले नै अप्रोच गर्नुभयो, यो छाउपडी सम्बन्धी भिडियोमा चाहिँ हजुर पनि आइदिनु भयो भने रिच पनि बढ्छ र यो रिलेटेड अवेरनेस पनि केही हदसम्म मान्छेसम्म पुग्छ भनेपछि आफूलाई पनि जान्न मन लागेको कुरा, पत्र पत्रिकामा पढिरहेको आफूले प्रत्यक्ष त कहिले पनि छाउगोठ देखेको पनि छैन र कति बोल्नुपर्ने ठाउँमा आफूले नदेखेको कुरा थाहा पाएको कुराको बारेमा त्यस्तो जान्ने भएर बोल्न पनि मिल्दैन। आफैमा कौतूहलता थियो कि के चाहिँ रहेछ भनेर। अनि त्यसपछि म गएँ, हामी बाब्ला गयौँ, सँगै गयौँ र त्यहाँ चाहिँ मैले चाहिँ छाउगोठलाई प्रत्यक्ष अनुभव पनि गरेँ, त्यसको एउटा डकुमेन्ट्री पनि निकालेकी छु। र त्यसपछि चाहिँ मेरो अलिकति एक्सपिरियन्स आफैले नै गरिसकेपछि छाउगोठमा सुत्दाको अनुभव त भयो मलाई। त्यो भएपछि अलिकति भए पनि नजिकसँग, हजुर भिडियो पनि बनाएको छु, युट्युबमा छ।
तपाईँ सुत्नुभयो नै?
र त्यो अनुभव आफैले लिइसकेपछि चाहिँ थाहा भयो कस्तोसम्म चाहिँ एउटा हामी कस्तो कस्तो एउटा डिफ्रेन्स रहेछ कि एउटा मैले बाँचेको रियालिटी र उहाँहरूको रियालिटीमा चाहिँ कति डिफ्रेन्स रहेछ। हामीले देखेको नेपाल र एउटा वास्तविक नेपालको चाहिँ एउटा पिक्चरै मेरो चाहिँ छर्लङ्ग भयो जस्तो भयो, कति कुरा त देख्नै बाँकी रहेछ, बुझ्नै बाँकी रहेछ जस्तो भयो। त्यसपछि आएर डकुमेन्ट्री बनाएँ, यता त्यस्तो फलोअपहरू केही पनि भएको थिएन र एक्कासी न्युजहरू आउन थाल्यो प्रहरी र सरकारकै एउटा तवरबाट चाहिँ अहिले चाहिँ छाउगोठहरू भत्काइने अभियान चाहिँ तीव्र गतिमा अगाडि बढ्दैछ अरे, अछाममा कति सय, सुर्खेतमा कति सय भनेर हरेक दिन न्युज आइरहेको थियो। मैले राम्रैसँग त्यसलाई सेयर पनि गरेँ। मनमा चाहिँ लाग्थ्यो कि यो राइट वे हो कि होइन, चेतना नपुगाइकन भत्काउनु ठिक होला कि नहोला, यो गर्नुको कस्तो होला त भनेर म आफैमा फेरि कौतूहलता जाग्यो होइन। त्यसै समयमा नेपाल प्रहरीको पनि समुदाय प्रहरी साझेदारी भनेर एउटा ठुलै अभियान चलिरहेको रहेछ। झन्डै 27,000 कि कतिवटा चाहिँ एउटा सङ्गठनहरू बनेर वडा वडामा सबैतिर गरेर उहाँहरूले चाहिँ समुदायलाई नै प्रहरीसँगै काम गर्नलाई एक हिसाबको वातावरण बनाउने हिसाबले यो अगाडि बढिरहेको खण्डमा म कुरा गर्न बोलाउनु भयो। नक्साल गएँ, हाम्रो आइजिपी सरसँग भेट भयो अनि मैले भने यसरी एउटा डकुमेन्ट्री नै बनाऊ बरु, यहाँहरूको अभियानमा मलाई पनि सामेल गर्नुहोस्, जाउँ बरु उतै सुर्खेतै जाउँ, गरिरहनु भएको काममा म पनि सामेल हुन्छु, ग्राउन्ड रियालिटी हेर्छु र त्यही सम्बन्धी डकुमेन्ट्री पनि बनाउँ, प्रहरीले गरेको कामबारे पनि एउटा भिडियो पनि बन्छ र एउटा चेतनामूलक पनि एउटा सन्देश पनि जान्छ भनेपछि उहाँले नै स्वीकार्नुभयो र त्यसै सिलसिलामा म चाहिँ सुर्खेत पुगेँ।
सुर्खेत पुग्नु भएन?
हजुर, त्यसरी चाहिँ म जोडिन पुगेको।
एउटा सानो केही क्लिप्सहरू छ, हेरौँ है। यो कहाँको फोटो हो थाहा छ?
हजुर, यो पञ्चपुरी 7 नम्बर वडामा हामीले विद्यालयमा एउटा कार्यक्रम राखेको थियौँ जनचेतनामूलक। यहाँ चाहिँ छाउगोठ भत्काउनु अगाडि एउटा कार्यक्रम राखौँ भनेर चाहिँ यो इभेन्टमा कार्यक्रम सकेपछि मैले अघि एउटा नानीकी आमा भनेको थिएँ नि, रातो सल ओढ्ने चाहिँ उहाँ नै हो। उहाँहरूसँग कार्यक्रम सकिसकेपछि चाहिँ म कुराकानी गर्दै गर्दाखेरिको फोटो हो यो चाहिँ।
अनि त्यहाँ कस्तो कुराकानी भयो?
एकदमै पोजिटिभ भयो मेरो चाहिँ, एकदमै नै पोजिटिभ कुराकानी भयो। अनि एउटा बालिका थिइन् होइन, 10 कक्षामा पढ्थिन्, अनि उहाँले चाहिँ आएर एउटा देउडा गीत लेख्नु भएको रहेछ, मलाई छाउगोठमा बस्न गाह्रो भयो, म पनि घरभित्रै बस्छु नि भनेर एउटा एकदम मर्मस्पर्शी गीत उहाँले लेख्नु भएको थियो। र त्यो गीत सुनाइराख्दा दर्शकमा चाहिँ उहाँकी आमा पनि हुनुहुन्थ्यो।
अब अर्को फोटो, म त्यसको कुराकानी अझ डिटेलमा गर्छु।
हजुर, हुन्छ हुन्छ,
तपाईँहरू त्यहाँ पञ्चपुरी 7 नम्बर वडामा गएर आइसकेपछि को अवस्था हो जुन प्रहरीले चाहिँ छाउगोठ भत्कायो, त्यसपछि उहाँको नाम हो किमसरा विक, जुन तपाईँले फोटोमा देखिराख्नु भएको छ।
हजुर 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 हजुर,
त्यो बच्चासहित उहाँ त्यसरी त्यो स्याउला राखेर उहाँ चाहिँ बस्नुभयो कि?
पातमा स्याउलामा।
त्यो स्थिति पनि आयो।
हजुर।
तपाईँले त्यो अपडेट हुनुहुन्छ यसको बारेमा?
छ, मैले चाहिँ सुर्खेतको एकजना चाँदनी कथायत भन्ने हुनुहुन्छ, उहाँ चाहिँ संवाददाता हुनुहुन्छ, उहाँसँग कन्ट्याक्टमै थिएँ। अनि कस्तो छ स्थिति भन्दा उहाँले नै यो फोटो, सायद उहाँले लेख्नुभएको आर्टिकल हो यो कान्तिपुरको लागि I think है, उहाँले नै मलाई यो फोटो पठाउनु भएको थियो। अनि म कुराकानीमै छु, म त्यहाँको दुई तिनजना रिपोर्टर्सहरूसँग, लोकल रिपोर्टर्ससँग चाहिँ कन्सटेन्टली टचमा छु। उहाँले भन्नुभयो यस्तो पनि भइरहेको छ, जनचेतनाको कार्यक्रम हामीले अगाडि बढाएनौँ भने चाहिँ यो अझै बिग्रिने सम्भावना पनि छ भन्दै हुनुहुन्थ्यो।
अब अर्को एउटा भिडियोमा जाउँ। यो त्यही नै किमसराकै फोटो हो।
त्यही हजुर हजुर
आफ्नो नियम हिँड्नु पहिला मेरो देउता फालिदिनु भित्रको। पहिला यो फाल्छ, देउता फाल्नु पर्यो नि पहिला। देउता यो हामीले बनाएको हो नि त। कहाँ हुन्छ नि त? तपाईँले बनाएको नियम थोडी हुन्छ नि त। राम्रो राम्रो बनाएको हामीले। पक्की बनाउला नि त। अहिले त तपाईँ अहिले मलाई पैसा दिनुहोस्, म पक्की बनाउँछु। मेरो छोरी अहिले छँदै छैन भए। भोलिको घटना भोलि म आफै बेहोरिन्छु। भोलिको घटना म भोलि आफै बेहोरिन्छु, कसैले बेहोरिनु पर्दैन। यस्तो बालबालिका पनि बाहिर सर्ने उमेर भएको छ।
यस्तो ठाउँमा बस्दा अरे नमर्ने अरे, भित्र घरभित्र बस्यो भने मर्ने भने मर्ने किन के हुन्छ र घरभित्र बस्यो?
तपाईँ बस्नुहुन्छ भनेर हामीले बस्न पाइन्छ?
के लागि लगाएको थियो घर?
बस्दैन। हाम्रो इच्छा, हाम्रो बाबुबाजेले बनाए। नै त्यो कुरामा केही बुझ्दैन। किन बनाऊ म? जब मेरा सासू ससुरा परम्पराले गरिकन आएको म भित्र बस्ने हो? तपाईँ बाहिर सरेर आइकन एक महिना कानुन लगाउनु नि त, कहाँ लिनु? हिँड्नु हिँड्नु हिँड्नुहोस्, कहाँ लिनु? कहाँ लिने? खालि कसरी बनाउने अन्त तपाईँ भन्नु नि। तपाईँ सुत्नुहुन्छ भनेर हामीले सुत्न पाइन्छ? खालि उ गर्छ नानीहरू। तपाईँले भित्र बनाउनु म सिधै चौकी जाने हो, म बाइक सरेर सिधा चौकी गएर बस्ने हो। खालि लाग्दैन भनेर हुन्छ? मान्छे हो कि मूर्ख हो तिमीहरू? मेरो बुढाले इन्डियामा काम गरेको भयो। इन्डियाको देशले बाहिर सरुन् चाहे नसरुन्, आफ्नो परम्परा छोड्ने हो? त्यस्तो कहाँ हुन्छ? तपाईँले आफ्नो बनाएको नियम हो। म भोलि बनाउँछु, कसले त्यहाँ बस्छ भई हेर्छु नि। कानुनमा छैन, कसले गर्छ कानुन? यो हामीले बनाएको कानुन त हो। यो कानुन पनि पुलिस पनि हामीले पालेका हुन्। सम्झाउन स्कुल पढ्ने बच्चाहरू छन्, तपाईँले धेरै कुराहरू बुझ्नुपर्ने हो नि त दिदी।
यहाँ चाहिँ म तिनवटा कुरा तपाईँसँग जोड्न चाहेँ। एउटा चाहिँ तपाईँले जुन गएर त्यहाँ भेटेर कुराकानी गर्नुभयो समुदायसँग, त्यो एकजना बालिकाले मर्मस्पर्शी एउटा कविताबाट आफ्नो पीडा व्यक्त गरेको कुरा, जुन तपाईँले कुरा गरिसकेपछि उहाँहरू आमा पनि कन्भिन्स हुनुभयो होइन, यो प्रथालाई ठिक छ हामी अब त्याग्छौँ भन्ने एउटा कुरा।
हजुर। हो हो। हजुर।
दोस्रो जुन चाहिँ किमसरा विकको मैले फोटो देखाएँ, त्यो फोटो तपाईँहरू फर्केर आइसकेपछिको अवस्थाको हो होइन, त्यो अवस्था आयो, त्यो न घरको न घाटको अवस्था पनि भयो, झन् पीडा भयो कि दोस्रो।
हो हो। हो हो हो।
त्यसपछि तेस्रो कुरा चाहिँ त्यो भत्काउने सिलसिलामा त्यहाँ महिलाले जुन प्रतिवाद गर्नुभएको छ, उहाँले चुनौती दिनुभएको पहिला देउताको थान भत्काऊ भनेर पुलिसलाई, पहिलो कुरा। दोस्रो उहाँको के छ भने हाम्रो बाउबाजेको पालादेखि मान्दै आएको संस्कार हो, तिमीहरू धावा बोल्ने भनेर दोस्रो तर्क राख्नुभएको। तेस्रो तर्क उहाँको के छ भने पैसा देऊ, हाम्रो खर्च भएको छ नि, घर त्यसै भत्काउन पाइन्छ, हाम्रो पैसा देऊ भनेर भन्नुभएको छ। मैले त्यहाँको केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि एउटा छाउगोठ बनाउनलाई खास गरी त्यो पञ्चपुरी क्षेत्र जुन तपाईँ जानुभयो त्यहाँ चाहिँ 10,000 जति, कम्तीमा 10,000 लाग्दो रहेछ।
हजुर।
प्रहरीले दिएको आँकडा अनुसार सुर्खेतमा 1800 जति चाहिँ, खास गरी प्रमुख जिल्ला अधिकारीले दिनुभएको आँकडा अनुसार 1800 जति छाउगोठ सुर्खेतमा हामी भत्काउँदैछौँ भनेर भन्नुभएको छ उहाँले।
हजुर हजुर।
त्यो भनेको 1 करोड 80 लाख चाहिँ नागरिकको पैसा हो, त्यति चाहिँ भत्काएर हामी खेर फाल्दै रहेछौँ कि। त्यसले गर्दा एउटा हामीले खोजेको परिवर्तनको नाममा गरिएको एक्सनलाई समुदायले स्वीकार, केहीले स्वीकार गरेको केहीले नगरेको अवस्था, र तेस्रो चाहिँ जुन भत्काइसकेपछि यता हामी आँकडा पेस गरिरहेछौँ, अब परिवर्तन हुने भयो भनेर कानुनको पालना गर्यौँ भनेर पुलिसले भनिरहेको छ, तर नागरिकले त्यहाँको महिलाहरूले झन् दुःख पाए। तपाईँको दृष्टिकोण धारणा के हो यो तिनवटा कन्फ्लिक्टिभ कुराहरूमा चाहिँ?
तिन चारवटा कुरा गर्छु है। अब यो मैले भने मेरो नितान्त मेरो आफ्नो एक्सपिरियन्स हो र मेरो आफ्नो विचार हो है।
तपाईँको विचार र तपाईँको व्यक्तिगत अनुभवकै कुराहरू नै सोधेको मैले।
10,000 पर्छ भन्नुभयो। अब मैले जति पनि छाउगोठ देखेको छु त्यो ढुङ्गा माटोले जोडेर कि काठले र स्याउलाले गरेर अलिकति एडभान्स छ भने जस्ता पातासम्म राख्नुहुन्छ, ढुङ्गाले त्यसलाई थिचेर राख्नुहुन्छ। त्यो भत्काइएको छाउगोठको चाहिँ पूर्ण रूपमा जुन निस्किन्छ नि त्यो काठ दाउरा जस्ता निस्किन्छ, स्याउलाहरू त्यतिकै निस्किन्छन् होइन।
त्यो चाहिँ सबै रियुजेबल कुरा हो कि यदि उहाँले त्यसलाई फेरि रियुज गरेर खोर बनाउँछु केही बनाउँछु भन्नुभयो भने त्यो खेर जाँदैन, यहाँ जस्तो ढलान गरेर बनाउने होइन।
ठिक छ, ठिक छ, ठिक छ, पहिलो तर्क तपाईँको त्यो।
पहिलो तर्क। अर्को कुरा चाहिँ जति पनि भिडियोज देखाउनु भयो, यो फेरि यो मात्र रियालिटी पनि होइन। एउटा कुरा अर्को के छ भन्दा यो क्रिमिनलाइज, हजुर
दोस्रो म यसैमा जोड्न खोजेँ, त्यहाँ महिलाले भन्नुभएको कुरा पहिलो पोइन्ट तपाईँले सुन्नु।
हो, देउतावाला कुरा,
दोस्रो चाहिँ उहाँले पुलिसलाई चाहिँ देउताको गोठ भत्काऊ भनेर चुनौती दिनुभएको छ, देउतालाई फाल भन्नुभएको छ कि त्यो सोच जुन छ नि त्यसलाई गोठ भत्काएरै सोच भत्काउन गाह्रै हुने रहेछ भन्ने कुरा एउटा दृष्टान्त हो कि
हजुर हजुर हजुर, एकदमै होइन होइन, यो गोठ भत्काएर छाउगोठको प्रथाको अन्त्य चाहिँ हुँदैन। यो चाहिँ हामीले बुझेको छौँ, हामीले बुझ्नै पर्छ यो कुरा। गोठ भत्काउनैमा प्रथा अन्त्य हुन्छ भन्नु मूर्खता हो। तर एउटा के छ कुरा भन्दाखेरि जनचेतनाको कुरा जब आउँछ नि, 2062 सालदेखि कानुनले चाहिँ यो छाउपडी प्रथा चाहिँ कानुन विपरीत भनेर आइसक्यो। I think 74 सालमा आएर यसको लागि क्रिमिनलाइजै गरियो, अपराधै मानेर 3 महिनासम्म जेल, 3000सम्म जरिवाना भनेर तोकिदियो।
अपराध संहिताले यसलाई चाहिँ
भन्नुको मतलब यो चोरी चकारी जस्तै यो अब अपराधकै संज्ञामा यो गइसक्यो, भइसक्यो होइन।
फौजदारी अपराध नै भएको छ।
त्यति भइसक्दाखेरि पनि एक्सन कहिले पनि प्रहरीले लिएको थिएन। यो क्रिमिनलाइज भए यता पनि सायद एउटा पनि केस रिपोर्टेड थिएन। रिसेन्टली जब एकजना महिला साफे बगरमा उहाँ र उहाँको बच्चाको मृत्यु भएपछि चाहिँ उहाँलाई कसले जबरजस्ती छाउगोठ पठायो भनेपछि उहाँको परिवारका केही सदस्य अहिले चाहिँ मुद्दामा हुनुहुन्छ। भन्नुको मतलब चाहिँ यो क्रिमिनलाइज भइसक्यो। जनचेतनाका कार्यक्रमहरू हजारौँको सङ्ख्यामा गाउँमा पुगेका छन्। अब कति गाउँमा पुगेनन् होला, म सबैतिर पुगेँ म भन्न सक्दिनँ, पुगिसके। तर यो आस्था भन्ने कुरा यस्तो जटिल कुरा हो, कहिलेकाहीँ जनचेतना पनि फेल खान्छ कि भगवान्को र देउताको डर होइन।
तपाईँ हो,
यस्तो केसमा म उहाँहरूसँग झगडा गरेर भत्काउनुहोस् म भन्दिनँ, तर त्यो मात्र रियालिटी पनि होइन, किनकि मैले देखेको रियालिटी अलि भिन्न पनि थियो, जहाँ चाहिँ एकदम उत्पीडित, एकदम पीडामा रहनुभएको महिलाहरू, स्पेसली किशोरीहरू जो चाहिँ अहिले पढ्न थालिसकेपछि चेतनाको स्तर बढिसकेपछि चाहिँ घरमा कन्भिन्स गरेर घरको मान्छे कन्भिन्स नहुने, आफूले थाहा छ यो गलत हो तर आफू छाउ बस्न जानुपर्ने। 3-4 जना बहिनीहरू आएर हामी त अहिले पनि छाउ बस्छौँ दिदी भनेर स्टेजमा आएर कुरा गर्नुभयो। कतिजनासँग त्यसरी कुरा गरेँ, उहाँहरूलाई के राहत मिल्यो भने प्रहरीले गएर भत्काइदिइसकेपछि चाहिँ उहाँलाई मनमा लागेको कुरा कसैले आएर गरिदियो कि। एउटा बहिनीले के भन्नुहुन्थ्यो भने आफैले बनाएको घर भत्काउन पनि गाह्रो हुन्छ, अरूले आएर भत्काइदिँदा सजिलो भयो भन्नुहुन्थ्यो। कतिजनाले चाहिँ भत्काइरहेको हाम्रै गाउँमा आएर अर्को गाउँमा पनि आइदिनुहोस्, हाम्रो गाउँमा पनि प्रब्लम छ भन्नुभयो। तर त्यो फेरि त्यो मात्र रियालिटी होइन है। म त्यो बारम्बार भइरहेको कारण चाहिँ आस्था एकदम धेरै बलियो आस्था भएको मान्छेको मनमा नि छाउगोठ भत्काएर पनि त्यो आस्था टुट्दैन। उहाँले स्याउलामा फेरि अस्थायी किमसारा विक।
ओके, किमसरा विकको त्यो केसमा पनि हामी यहाँ छलफल गरौँला।
हजुर हजुर
तपाईँले जुन कुरा भन्नुभयो त्यसमा मेरो विमति होइन।
हजुर
एउटा त जुन छाउगोठ भत्काइएको छ त्यसको चाहिँ मटेरियल्सहरू फेरि पुनः प्रयोग गरेर अरू बनाउन सकिन्छ भन्ने कुरा तपाईँले भन्दै गर्दा उनीहरूलाई कन्भिन्स गर्यो भने गोठमा त छाउ लुकेर बसेको छैन नि त, त्यो अखडा त होइन नि त, कुनै त्यो मानव त्यो युद्ध दुश्मनका अखडा जस्तो गरेर राज्यले गएर ड्याङ्की ड्याङ गरेर भत्काउन त मिल्दैन। कन्भिन्स गरेर मान्छे हो, त्यो दिमागमा छ नि त छाउ त, कन्भिन्स गरेर त्यही गोठलाई दाउरा राख्ने या बाख्रा राख्ने बनाउन सकिन्थ्यो कि?
हजुर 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 हो, यो कुरामा पनि मैले आफूले देखेको कुरा भन्छु। बाबिया चौरमा प्रहरीले भत्काउँदैछ अरे भन्ने थाहा पाए यता उहाँहरूले चाहिँ के गर्नुभएछ भन्दा त्यही छाउघरमा एउटा तल्ला जस्तो थपेर तल कुखुरा राख्ने, माथि लिपपोत गरेर चटक्क माटोले गरेछ। प्रहरी आउँदा यो कुखुराको खोर भन्ने, आफू चाहिँ माथिपट्टि सुत्ने। त्यो फेरि दुई तल्लाको आलिसान होइन, त्यो मान्छे पल्टेर मात्र अटाउने छाप्रो, सबैतिर ओपन, तल कुखुराको खोर राखेर त्यसरी पनि छाउ बारिरहनु भएको छ कि। भन्नुको मतलब जनचेतना पनि छ, यो गलत हो भन्ने पनि थाहा छ, भत्काउन आउँछ भनेर नभत्काओस् भनेर त्यसरी बस्ने खण्डमा त त्यो पनि फेल खायो नि। मान्छेको चेतना हो, म मान्छु।
त्यसो भए भत्काउनै पर्छ।
यसमा म थप्छु यो कुरालाई, भत्काएर मात्र समाधान हुँदैन। भत्काउनु एउटा पाटो हो, तर यो भत्काए सँगसँगै फलोअप कतिको भएको छ, किमसरा विक जस्तो केसेसहरूलाई उहाँले कसरी ट्रिट गर्नुभएको छ, उहाँहरूको जनचेतनाको स्तर कम हो भने भत्काउने सँगसँगै त्यो पनि त लानु पर्यो। पहिला गाउँमा एउटा कार्यक्रम चलाउनु पर्यो, 2 दिन 3 दिन कति दिन हुन्छ, हामी भत्काउँदैछौँ भनेर भन्नु पर्यो र त्यो भत्काउनु अगाडि हामी किन भत्काउँदैछौँ भनेर सबैलाई बोलाएर एउटा कार्यक्रम राख्नु पर्यो। उहाँहरूलाई यो प्रथा किन सुरु भयो भनेर बुझाउनु पर्यो। महिनावारी हुँदा पहिलाको केस र अहिलेको केसमा कसरी फरक छ र कसरी आफू सफा हुन सकिन्छ, महिनावारी हुँदाखेरि पनि आफू चोखै पनि बस्न सकिन्छ है भनेर सिकाइसकेपछि अनि त्यसपछि भत्काउन जाँदाखेरि चाहिँ त्यस्तो झगडाको केसेसहरू सायद कम आउँथ्यो होला या आउँदैन थियो होला।
त्यो मानसिक सोचलाई भत्कायो भने सायद गोठ नभत्काए पनि हुन्छ होला, होइन?
होइन, त्यो पनि हुन्छ, तर कहिलेकाहीँ गोठ भत्काउनु पनि पर्छ। म चाहिँ यहाँ चाहिँ सायद हाम्रो अलिकति कुरा नमिल्ला, किनभने मैले त्यो किशोरीहरूको कुरा सुनेको छु नि त, बिचरा उहाँहरूलाई थाहा पाउँदा पाउँदै बस्नु परेको खण्डमा।
हो, ठिक छ त्यो।
हजुर,
अब तर त्यो भत्काउँदाखेरि आइपर्ने जुन किमसराको जस्तो केस छ नि, त्यसमा चाहिँ के गर्ने, त्यो पनि त हेर्नु पर्ला नि त फेरि।
केस छ, हजुर, पर्छ पर्छ, त्यो केसेसहरू हेर्नुपर्छ। मैले बुझेको कुरा अनुसार चाहिँ पहिला जनचेतनाको कार्यक्रम गरियो, सबै गरिसकेपछि उहाँहरूको कन्सेन्ट लिएर भत्काउने हो। तर यस्तो हो कि अब क्रिमिनलाइज त भइसक्यो नि त, कानुनले फेरि त्यसलाई रङ भन्न मिल्दैन कि। यो आस्थाको कुरा हो है, यो कसरी पनि फरक छ, सोचाइ एउटै हो, मानसिकता एउटै हो।
त्यो भयो तर
यहाँ हामी नछुनी बार्छौँ, त्यहाँ उहाँ छाउ बार्नुहुन्छ हो। उतातिर घर कस्तो हुन्छ, गरिबीमा एउटै कोठा हुन्छ, कोठा भनेर त्यसरी यहाँ जस्तो कोठा छुट्याइएको हुँदैन। ती भान्सा हुन्छ, ती देउता हुन्छन्, ती बसेर खान्छन्, ती भर्याङ हुन्छ, ती सुत्ने कोठा माथि हुन्छ। यहाँ जस्तो कोठा बाँडेको हुँदैन। त्यो खण्डमा सायद उहाँहरूले त्यो बेलामा चाहिँ अब नछुनी हुँदा के गर्ने, महिनावारी हुँदा के गर्ने भनेर उहाँको स्वरमा त नछुनी महिनावारी त नराम्रो भन्ने छ, देउता बसेको घरमा कसरी बसाउने, ती देउता यहीँ महिनावारी हुँदा कसरी बस्ने, अन्डरवेयर भन्ने कुरा पनि नभएको ठाउँमा हजुरआमाहरू भन्नुहुन्छ कि हाम्रो त तरतरी बग्थ्यो भन्नुहुन्छ कि, त्यस्तो केसेसमा जायज थियो होला, भान्सामा र देउताप्रति आस्था हुन्छ नि, आफूलाई आफै फोहोर महसुस हुन्थ्यो होला त्यो बेलामा। त्यो बेला साधन थिएन, प्याड भन्ने थिएन, कपडा कसरी चलाउने भन्ने थिएन। त्यो बेलामा सायद उहाँहरूले अब के विकल्प नभएपछि घर बाहिरबाट छुट्टै घर बनाएर बस्ने भन्ने विकल्प निस्कियो होला। त्यही कुरा यहाँ नछुनी बार्ने भन्दा छुट्टै कोठामा राख्नुहुन्छ, छुट्टै खाटमा सुताउनुहुन्थ्यो। सायद यहाँ पनि एउटै कोठा भएको भए नछाउ घर बन्थ्यो कि भन्न खोजेको मेन्टालिटी एउटै हो। तर यहाँ नछुनी बार्दा अर्को कोठामा बस्दाखेरि त सुरक्षित हुनुहुन्छ, तर त्यहाँ चाहिँ के कुराले चाहिँ यो भत्काउनु पर्ने बाध्यताको स्थिति आयो भन्दाखेरि रेप हुन थाल्यो, सापले टोकेर मृत्यु हुन थाल्यो, जाडो महिनामा निसासेर धेरैजना मर्न थाले, धेरै यस्तो कुराहरू आउन थाल्यो। र अर्को कुरा चाहिँ ग्रोथ भइरहेको किशोरीहरूमा हरेक महिना 4 देखि 7 दिनसम्म पनि बस्नेको चलन रहेछ। 7 दिनसम्म त्यसरी बस्दाखेरि पर्ने मेन्टल स्ट्रेस कस्तो होला। अहिले म आफू मिस वर्ल्डमा रिप्रेजेन्ट गरेर आएको छु भने त्यो त्यहाँको महिलाले त्यो आँट्न सक्छ नि त। हरेक महिना त्यसरी तिमी त एक्जाइल हो नि, त्यो भनेको त कतिलाई दुध पनि छुन दिइँदैन, भैँसीको दुध सुक्छ अरे भनेर खोला छुन दिइँदैन, आँगन छुन दिँदैन।
हो हो हो।
त्यसरी एक्जाइलमा राख्दाखेरि, पोसिलो खान नपाउँदाखेरि, चिसोमा कठ्याङ्ग्रेर बाँच्दाखेरि त त्यस्तो दुःख पाइराख्दाखेरि ठुलो ठुलो हेरेर बस्न पनि मिलेन नि।
मैले यो कुनै यो राख्नुपर्छ भने यसको एडभोकेसी गरिरहेको होइन, यसलाई अन्त्य गर्नु नै पर्छ।
हो, छैन छैन, होइन, हजुर,
त्यो चाहिँ हाम्रो मिसिङ कहाँनिर भइदियो भन्दाखेरि यो त स्वास्थ्यको पाटो हो, यो सुरक्षाको पाटो उहाँको एकदमै ठुलो सुरक्षाको पाटो हो।
जनचेतना हो, हो,
तपाईँले उठाउनुभयो रेपको केस आउनुभयो, अन्य चाहिँ वाइल्ड एनिमलको कुराहरूको एट्याकको कुरा आउनुभयो होइन, कुरा उठाउनुभयो। त्यसपछि अर्को चाहिँ त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ के भने जुन विभेद छ नि महिलामाथिको, त्यो विभेदको असाध्यै एउटा चाहिँ निर्मम खालको एउटा यातनापूर्ण ढङ्गको एउटा अवशेष पनि हो कि यो पाटोबाट किन बुझाउन सकेन राज्यले?
हो, हो।
तपाईँले आइजिपीलाई यो कुरा उठाउनु भएन?
हजुर, उठाएँ। उहाँहरूको तर्फबाट उहाँहरूले के भन्नुभएको छ भन्दा अहिले चाहिँ माथिबाटै सर्कुलर के गएको छ भन्दा स्थानीय तह अहिले बलियो छ। स्थानीय तहले हरेक हरेक वडाले, हरेक जुन निकायले चाहिँ नि गाउँ गाउँमा जनचेतनाको कार्यक्रमको लागि बजेट पनि छुट्याइएको छ र त्यो काम गर्नै पर्छ भनेर चाहिँ माथिबाट सर्कुलर गएको छ भन्ने सूचना मैले पाएँ। र त्यहाँ म जाँदाखेरि पनि त्यहाँका वडा अध्यक्ष भनौँ होइन, त्यहाँका प्रतिनिधिहरू, टिचर्सहरू सबैजना चाहिँ यो भत्काउनुको पक्षमै हुनुहुन्छ। तर केमा भन्दाखेरि जनचेतना चाहिँ सँगसँगै लानु पर्यो। मान्छेलाई त्यसरी फोर्स गरेको अहिले फिल भए पनि बुझाएपछि चाहिँ त्यो फिल नहोस्। भत्काएपछिको एकमात्र विकल्प चाहिँ छोरीछोरीलाई घरभित्रै लिएर आउने होस्, स्याउलामा अस्थायी टहरा बनाउने नहोस्। त्यो कुरा यदि मैले भनिहालेँ, फलोअप गर्न सकेन भने यो जस्तो फेलियर केही पनि हुँदैन। तर अहिले आएर जुन यो भत्कायो नि, जुन आँकडा हामीले देख्यौँ नि 1800 भत्कायो, 1800 भत्काए सँगसँगै 1800वटा घरकै चेली चाहिँ घरभित्र पनि छिरे भन्ने आँकडा आएपछि बल्ल यो सक्सेसफुल हुन्छ। त्यसको लागि फलोअप जरुरी छ, त्यसको लागि काम जरुरी छ। यो सुरुवात मात्र हो, यसले छाउपडी प्रथा हट्दैन। छाउगोठ भत्काएर मलाई के लाग्छ भन्दा यो 10 वर्षमा लाग्ने हुने परिवर्तन छ नि, नयाँ नयाँ जेनेरेसन आएपछि कुनै न कुनै पोइन्टमा त्यो हट्थ्यो नै होला, छाउगोठ चाहिँ हट्थ्यो होला, घरभित्र आएर बस्नुहुन्थ्यो होला। तर त्यो 10 वर्षलाई सायद हामीले 1 वर्षमा सार्यौँ कि हुन्छ नि, त्यो स्पिड भयो नि प्रोसेस। क्रिमिनलाइज नगरी भएन कि छोरी चेली मर्नै थाल्यो नि, रेप हुन थाल्यो।
त्यो एकदमै ठिक हो तपाईँले भन्नुभएको।
यो त हजुर
त्यही त्यहाँनिर समस्या के भने यतातिर चाहिँ स्टेट लले चाहिँ एउटा क्रिमिनलाइज गरिदियो त्यो विषयलाई, एउटा फौजदारी अपराध हो भनेर भन्यो, छाउगोठ बनाउनु नै फौजदारी के अरे अपराध हो भन्यो।
हो हो अपराध भयो।
तर त्यहाँ यो चाहिँ स्टेट ल त भर्खर त आयो नि, सोसल ल त युगौँदेखि इन्द्रको पालादेखि छ नि सोसल ल।
छ छ छ छ
त्यो सोसल ल त्यति छिटो परिवर्तन हुँदो रहेन रहेछ कि।
हुँदैन हुँदैन यो चाहिँ।
त्यस कारणले स्टेट ल त्यो चाहिँ म्यान्डेटरी नै हो, त्यो अनिवार्य हो। सोसल ल चाहिँ सामाजिक मूल्य मान्यतालाई चाहिँ सन्तुलित गर्दै समुदायलाई विश्वासमा लिएर कन्भिन्स गरेर स्टेट लको फलोवर बनाउने हो कतिपय यस्ता चाहिँ आस्था विश्वासबाट चाहिँ गरिएका अभ्यासहरूको केसमा।
हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ जबरजस्ती यो त चाहिँ क्रिमिनल केस हो भनेर भन्नुभन्दा पनि त्यो सोसल ल पनि छ उनीहरूको, सामाजिक कानुनलाई कसरी रूपान्तरण गर्ने होला, के गरियो भने चाहिँ परिवर्तन ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो कर्णालीकै केसमा भन्छु, 1800 चाहिँ सुर्खेतको पश्चिम सुर्खेतमा भनेको छ भने होल कर्णालीमा करिब करिब 4600 जति छाउगोठ रहेको अनुमान छ भनेर त्यहाँको सिडिओले चाहिँ मलाई भन्नुभएको थियो।
मेन चाहिँ हजुर सुर्खेतमा हो भत्काइयो। ए टोटलमा चाहिँ यता अछामसम्म गएर सायद त्यस्तै आँकडामा भत्काइ पनि सक्नुभयो। सुर्खेतको कुरा गर्नुभयो। हजुर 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 हजुर
मैले कर्णाली प्रदेशको कुरा गर्दैछु अहिले, सुदुरपश्चिममा फेरि अर्कै आँकडा छ।
अर्कै छ। हजुर हो हजुर
मैले कर्णाली प्रदेशमा मात्रै करिब 4600 जति चाहिँ छाउगोठहरू भएको अनुमान भनेर भन्नुभएको छ सिडिओले। मैले तपाईँलाई सोध्न खोजेको, हामीले खोजेको त परिवर्तन हो नि, होइन?
हो हो
त्यो तपाईँले अघि भन्नुभयो जस्तै भत्काइसकेपछि किमसरा जस्तै गएर फेरि झन् अप्ठ्यारो अवस्था आइ नपरोस्, ती 4600 गोठहरूका महिलाहरू, आमा बुहारी छोरीहरू सबै चाहिँ अब घरमा गएर एउटा सुरक्षित तरिकाले एउटा हाइजेनिक प्लेसमा बस्ने अवस्था कसरी बनाउन सकिन्छ होला?
हो
तपाईँलाई के लाग्छ?
शिक्षा र जनचेतना नै हो, त्यसमा त कुनै दुई मतै छैन।
कस्तो खालको शिक्षा?
महिनावारी सम्बन्धी शिक्षा, यो प्रथा किन सुरु भयो होइन, एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ, एकदमै एकदमै सिभिक एजुकेसन होइन।
एउटा नागरिक शिक्षा लैजान पर्यो, सिभिक एजुकेसनको पार्ट, त्यो स्कुल एजुकेसन मात्रैको कुरा होइन।
स्कुलले चाहिँ एउटा जेनेरेसनलाई सिकाउँछ, तर सिभिक एजुकेसनले चाहिँ हरेक जेनेरेसनसम्म पुग्नु पर्यो यो कुरा। मैले भनिहालेँ, विद्यालय जाने महिला किशोरीहरूलाई थाहा छ यो गलत हो भनेर, तर जसले बार्दै आउनुभएको वर्षौँ भयो उहाँहरूलाई यो सिकाउन गाह्रो छ नि त। त्यसैले उहाँहरूलाई चाहिँ कस्तो यो चाहिँ किन पनि जटिल छ भने नि, मैले यहीँ घरमा मेरो घरमा त बार्नुहुन्न थियो, मेरो मामा घरमा बार्नुहुन्थ्यो, मेरो हजुरआमासँग गएर मैले झगडा पनि गरेँ भने उहाँहरूको मनसाय मैले परिवर्तन गर्नै सक्दिनँ थिएँ कि नचुनी बार्दाखेरि भान्सामा छिर्छु है भन्यो भने त्यो उहाँले कदापि स्वीकार्नुहुन्न थियो।
अहिले पनि
अहिले मेरो हजुरआमा बिरामी हुनुहुन्छ, यो मामा घरको कुरा थियो। अहिले मामा घरमा उहाँहरू पनि लिबरल भइसक्नुभयो, हजुरआमा पनि आफू पनि बिरामी हुनुभयो। मेरो घरमा चाहिँ फेरि यता आफ्नो घरमा चाहिँ बार्दैन थियौँ कहिले पनि। त्यो म सक्दिनँ थिएँ कि मैले यो कारणले हो भन्दाखेरि पनि यस्तो जडा गाडेर बसेको कुरा यो को बच्चाले आएर सिकाए, यसले भनेको कुरा हुन्छ कहाँ हुन्छ भनेर उहाँ स्वीकार्नै नखोज्ने। सेम कुरा अझ त्यहाँ त एक्सट्रिम फर्ममा छ होइन। यो कुराले गर्दा उहाँहरूको मानसिकताले उहाँको नातिनी छाउ बस्न जानु परेछ, उहाँको छोरी छाउ बस्न जानु परेछ। यस्तो केसेसमा चाहिँ जबरजस्ती नै भए पनि रहरले या बाध्यताले छोरीभित्र बस्नु पर्यो कि मेन कुरा त्यो। किमसरा जस्तो केसेसको चाहिँ म वकालत गर्दिनँ। त्यो केसेसमा चाहिँ अब हाम्रो तर्फबाट गल्ती हो, जो भत्काउन जानुभयो उहाँको तर्फबाट गल्ती हो, हाम्रो जनचेतनाको कमी भयो त्यसमा गल्ती हो, तर बाध्यताले भए पनि उहाँ घरभित्र पस्नु पर्यो। म आफैसँग नै यो क्वेसन गर्छु, तर कहिलेसम्म कुर्ने?
यो कहिलेसम्म चाहिँ अन्त्यको लागि हामी कुरेर बस्यौँ? 2062 सालदेखि त कानुन बनेको हो नि त। जनचेतनाको कार्यक्रमको लागि हजारौँ डलर खर्च भएका हुन् नि। अहिले आएर यो केसेस एकदम हाइलाइट हुन थालेर एक्सट्रिम मेजर्समा पुग्नु भयो, तर 74 सालमै हो नि त खासमा क्रिमिनलाइज भएको त।
तपाईँले भन्नुभएकोमा फेरि त्यहाँको रियालिटी कि मैले एकजनासँग कुरा गर्दाखेरि एउटा आर्टिकल पनि लेखेको थिएँ मैले, त्यो netizennepaल.com भन्नेमा चाहिँ त्यहाँबाट पब्लिस गरेँ।
हजुर। हजुर।
त्यहाँको लोकलसँग कुरा गरेँ एकजना महिलासँगै, अनि मैले तपाईँले भन्नुभएकै कुरा थियो, हामीले बनाएको, हाम्रा जनप्रतिनिधिले बनाएको कानुन त हामीले मान्नुपर्ने होला नि त, होइन?
हो,
यो कानुनले यसो भनेको छ, फेरि तपाईँलाई अप्ठ्यारो पार्न होइन, तपाईँलाई सजिलो बनाउनकै लागि हो भन्दाखेरि त यो त स्वीकार गर्नु पऱ्यो नि त हामीले भन्दा उहाँले के जवाफ दिनुभएको थियो भने मलाई, तपाईँलाई म जस्ताको तस्तै सुनाउँछु। त्यो जुन प्रहरीको आइजिपी हुनुहुन्छ नि, आइजिपी पशुपतिनाथमा पूजा गर्न, शिवलिङ्गको पूजा गर्न जाँदाखेरि जुत्ता खोलेर जानुहुन्छ नि, जुत्ता लगाएर जान सक्नुहुन्छ? र पशुपतिको पूजा गर्न जाँदा उहाँले जुत्ता लगाएर जानुहोस्। शिवजी आएर त्रिशूलले त हान्दैनन् नि, उहाँलाई हान्छन्? हान्दैनन्। हो, त्यस्तै हो हाम्रो पनि, टाइम लाग्छ। उहाँहरूले पो हामीलाई चाहिँ असभ्य देख्नुभयो, तर हामी त एकदम हाम्रो परम्परा त्यसलाई मानिरहेछौँ। हामीलाई समय लाग्छ, आजको भोलि हुन्छ, परिवर्तन सकिन्छ। ल पुलिसले चाहिँ आइजिपीले जुत्ता लगाएर चाहिँ पशुपतिको चाहिँ दर्शन गरेर आउनुहोस्, हामी पनि यो भोलि छोड्छौँ भन्नुभयो। मसँग कुनै पनि त्यसको चाहिँ जवाफ थिएन।
उत्तर भएन। हजुर।
उहाँले
हजुर। त्यो आस्था भन्ने कुरा एकदम शक्तिशाली छ र निर्दोषतासँग जब अन्धविश्वास जोडिन्छ तब त्यो जस्तो जटिल मुद्दा केही पनि हुँदैन।
आस्था यति शक्तिशाली हुँदो रहेछ।
मैले भनिहालेँ, जनचेतना र शिक्षा पनि कहिलेकाहीँ असफल हुन्छ कि यस्तो केसेसहरूमा, तर त्यसको दुःख त कसैले पाउनु भएन नि।
अब यो प्रक्रियामा हामीले अल्टिमेटली हामीले त खोजेको वास्तवमा यो प्रथालाई त हामीले अन्त्य गर्नु नै पर्छ होइन, त्यो कानुनको पालनाका लागि, समाजको सभ्यताका लागि होइन, महिलामाथिको जुन एउटा विभेदको अवशेष छ त्यसको अन्त्यका लागि सबै किसिमले जरुरत छ।
अन्त्य गर्न खोजेको। हजुर। हजुर।
तर जबसम्म नागरिकलाई साथमा लिएर राष्ट्रिय अभियानहरू अगाडि बढाइँदैन तबसम्म यो त सफल हुनलाई असाध्यै गाह्रो हुन्छ, असाध्यै अप्ठ्यारो हुन्छ। नागरिक एकातिर प्रशासन अर्कोतिर भइरहेको हो कि जस्तो पनि देखिन्छ यो केसमा।
हुनु भएन।
म तपाईँलाई एउटा चाहिँ जुम्लाको जनप्रतिनिधिको एउटा उहाँको भनाइ अस्ति उहाँले गएको शुक्रबार संसदमा पेश राख्नु भएको छ, त्यो एकचोटि हेरौँ है त।
हजुर। हुन्छ, हुन्छ। हजुर। हजुर।
गाउँघरतिर उखान छ, काम नपाए बुहारी कुकुरको पुस गर्ने हो। अहिले हाम्रो गृह मन्त्रालय यस्तै छ। हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउन पाइन्छ? 8जना मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने? हजारौँ मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने? यो पनि तरिका कहीँ हुन्छ? चाहिँदो काम गर्नु पर्यो नि। जिल्लामा जाने मतलब त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई समात्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले। हस्, धन्यवाद।
चित्त बुझेन। घर भत्काइने भन्नुभयो।
किन किन?
एक त छाउगोठ र घरमा फरक छ। एकजना मऱ्यो भन्दैमा छाउ घर भत्काउने भन्नुभयो, तर त्यही प्रथाले एकजना मात्र होइन धेरैजनाको मृत्यु भएको छ। मृत्यु मात्र होइन, मानसिक रूपमा कति फरक परेको छ। उहाँले यो कुरालाई यति लाइटली भनिदिनु भयो कि के भन्छ, गाडी जलाइदिने, होटल जलाइदिने भन्नुभयो। यो दुईवटा चाहिँ कम्पेयरै नगर्नु मिल्ने कुरालाई उहाँले दाज्नुभयो र संसदमा गएर यसरी बोल्दा चाहिँ मलाई अलिकति उहाँको तर्फबाट रिसर्च पुगेन कि जस्तो लाग्यो। म चाहिँ सहमत छैन उहाँको कुरामा।
तर त्यही संसदका महिलाहरू चाहिँ उहाँले बनाएको कुरामा पछाडि हाँसिरहनु भएको छ।
हाँसिरहनु भएको थियो, मैले हेरेको थिएँ।
अनि यो विषय एकजना महिलाले सिरियसली उठाउनु भएको छैन। फेरि विषय त सिरियस हो जस्तो लाग्छ हामीलाई त।
खै त्यसमा त्यो एकदमै सिरियस विषय हो, यो एकदमै नै सिरियस विषय हो। कतिपय ठाउँमा यस्तो कार्यक्रमहरू हुँदाखेरि महिला अधिकार कर्मीहरू एकदम ठुलो आवाजले बोल्नुहुन्छ, छाउ घर भत्काउने, अब के भन्छ, छाउपडी प्रथा एकदम नराम्रो हो, महिलाहरूले दुःख पाउनु भएको छ, उहाँकै घरमा नछुनी बार्नुहुन्छ कि। र उहाँ हाँसिरहनु भएको थियो पछाडि हाम्रा केही सांसदहरू।
उहाँलाई कि त यो कुरा एकदम हास्यास्पद लाग्यो, बेतुकको कुरा हास्यास्पद लाग्छ नि कहिलेकाहीँ, कि त त्यो भएर हाँस्नु भएको होला है मेरो विचारले। अब म पोजिटिभली सोच्न खोज्छु, तर सायद हाँस्नुहुने महिलाहरूले चाहिँ आफूले पनि खण्डन गरेर आफ्नो तर्फबाट आवाज उठाइदिनु भएको भए हुन्थ्यो। हाम्रो प्रतिनिधिहरू त उहाँ हुनुहुन्छ नि, पोलिसी लेभलमा काम गर्ने उहाँहरू हुनुहुन्छ। र हाम्रो यो कुरा गरिराख्दाखेरि एउटा कुराको चाहिँ म एकदम स्ट्रङली के एडभोकेट गर्छु भने मान्छेहरूको घरमा गएर त्यो आतङ्क मचाउने पाराले डङ डङ गएर भत्काउनु चाहिँ हुँदैन। त्यहाँ केही समन्वय गरेर एक दुई लेभलमा चरणमा अलिकति टाइम इन्भेस्ट गर्नु पर्यो, कुरा गरेर उहाँहरूको एउटा आफ्नै ग्रुप बनाउन लाउने, नकुर्ने, आफै हुन्छ भनेर 10 वर्ष नकुर्ने, तर 6 महिनासम्म लगातार कार्यक्रम चलाउने, 3 महिना चलाउने, एकै हप्ता चलाउने, गएर आतङ्कित हुने रूपमा नभत्काउने। कतिपय मान्छेलाई बिचरा कानुनले भनेको छ भन्ने पनि थाहा छैन होला कि बिचरा के।
कानुनले यसो भनेछ भन्छ, गएर उसले धामीसँग सोध्छ नि त, झाँक्रीसँग, फेरि के हुन्छ झाँक्री बा भनेर भन्छ, तेरो घरमा 6 महिनाभित्रमा लास पर्छ भनिदिन्छ। गर्नुहुन्छ कि?
अनि सुन्नु न, यहाँ एकदम इन्ट्रेस्टिङ एउटा कुरा छ। पञ्चपुरी 7मा त्यही कार्यक्रममा एकजना धामी पनि के अरे झाँक्री पनि कार्यक्रममा हुनुहुन्थ्यो। झाँक्रीले एउटा यस्तो राम्रो कुरा गर्नुभयो, म यो मान्छु, बरु म देउतालाई घर बाहिर पठाउँछु, छोरीलाई म घरभित्र ल्याउँछु भनेर उहाँले भन्नुभयो। मेरो घरबाट सुरुवात गर्नुहोस्, मेरो घरबाट भत्काउनुहोस् भन्नुभयो। त्यो चाहिँ मलाई यति ठुलो अचिभमेन्ट लाग्यो, किनकि बुझाइसकेपछि, कार्यक्रम सकेपछि उहाँले भन्नुभयो,
त्यो तपाईँले बुझाइसकेपछि भन्नुभयो कि केही नभन्दै भन्नु भनेपछि बुझाएपछि त बुझ्ने रहेछ नि त मान्छेले।
उहाँले चाहिँ बुझ्नुभयो है, उहाँले चाहिँ बुझ्नुभयो, एकदम खुसी लाग्यो।
एउटा झाँक्रीले बुझ्नु भनेको चाहिँ 100 जना स्थानीयले बुझ्नु हो कि?
हो, बुझ्नु बराबर हो। र उहाँले मेरो घरबाट सुरु गर भन्नुभयो कि। अनि उहाँले अर्को एउटा के कुरा गर्नुभयो भनेदेखि, अब यहाँले अझै राम्ररी बुझ्नुहुन्छ होला, बरु अलिकति पैसा दिएर गाउँ गाउँमा मन्दिर बनाइदिनुहोस्, देउता जति मन्दिरमा लगेर राख्छौँ, छोरीचेलीलाई भित्र घरमा लिएर आउन हामीलाई अनि प्रब्लम हुँदैन थियो भन्नुभयो कि। त्यो कुरा पनि ठिक लाग्यो। काठमाडौँमा जस्तो त्यहाँ त हो नि, काठमाडौँमा जस्तो चोक चोकमा मन्दिर बनाउने, त्यहाँ त बिचरा गरिब समुदायमा मन्दिर बनाउने पनि उहाँहरूसँग पैसा छैन नि त।
समाधानका उपाय त समुदायले निकाल्ने रहेछ। अब मैले चाहिँ यहाँनिर जोड्न खोजेको जुन गजेन्द्र महतको कुरा चाहिँ, मैले फेरि उहाँको कुरा ठिक छ या बेठिक छ मैले केही पनि भन्दिनँ।
हजुर।
मैले मात्र यहाँ जोड्न खोजेको के हो भने फेरि हामीले जब जनप्रतिनिधि नै त्यो तरिकाले अगाडि गइराख्नु भएको छ भने त्यो समुदायको, सिङ्गो समुदायको साथ यो राष्ट्रिय अभियानमा छैन नि त, कहीँ छुट्या छ नि त, ठुलो हिस्सा छुटेको छ भन्दाखेरि फेरि त्यसले चाहिँ अर्को समस्या ल्याउँछ, तिनीहरूलाई पनि यहाँ जोड्नुपर्ने हो कि?
छ छ छ छ। त्यहीँको जनप्रतिनिधि त्यही जिल्लाकोले त यस्तो भन्नुभएको भए चाहिँ त्यो कुरा ठुलै इस्यु हुन्थ्यो। उहाँको पक्षमा चाहिँ रिसर्चको कमी देखियो। अब त्यो भन्न मिल्छ कि मिल्दैन, तर कति ठाउँमा चाहिँ संसदमा सबै बोलेको कुराहरू राइट हुन्छ भन्ने हुँदैन नि। सबैजना संसदमा चुनिएर गएका व्यक्ति ठिक छन् भन्ने पनि हुँदैन, उहाँको विचार 100% राइट भन्ने नि हुँदैन।
तर एउटा जनप्रतिनिधिले बोल्ने जुन भनाइ छ नि, त्यसले त्यो ठाउँमा चाहिँ ठुलो प्रभाव पार्छ कि।
ठुलो स्पेस पार्छ पार्छ।
उहाँको भनाइले त ठिक छ, यो भत्काउनु पुलिसले गलत गरिरहेछ है, समुदाय चाहिँ रेसिस्ट गर भन्ने, रेसिस्ट गर्नेहरूको लागि त यो ठुलो एउटा चाहिँ मसला हो नि त।
म चाहिँ महतजीलाई चाहिँ के भन्न चाहन्छु, एकचोटि जाउँ सँगै हेरौँ, म जस्तै गएर बसौँ बरु एक रात छाउगोठमा बसेर हेरौँ, कति पीडा हुन्छ थाहा हुन्छ नि त। त्यसपछि सायद यो चेन्ज आउँथ्यो कि।
त्यस्तै तपाईँ आइजिपीलाई पनि भन्नुहोस्, के भन्नुहुन्छ सर्वेन्द्र खनाललाई?
हजुर, आइजिपी होइन, उहाँले हाम्रो IGP sir, SP sir, DIG sir सबैसँग इन्टरभ्यू लिएँ। उहाँहरू सबैको एकमुष्ट सेम भनाइ छ, यो छाउगोठ भत्काएर मात्र अन्त्य हुने हामीले सोचेको चाहिँ होइनौँ, यो सँगसँगै जनचेतना चाहिँ जान्छ नै, जानु पनि पर्छ, हाम्रो तर्फबाट हामी गर्छौँ भन्ने उहाँको प्रतिबद्धता आएको छ। अब त्यो फलोअप गर्ने फेरि हामी नागरिकको जिम्मा पनि हो, त्यो ठिक ठाउँमा भयो कि भएन, भत्काइएको ठाउँमा फलोअप भयो कि भएन, हाम्रो किमसराबिका जस्तो दुःख पाइरहनु भएको महिलालाई उद्धार कसरी गर्ने, यो कुरा चाहिँ हामीले फेरि एकदमै सोच्नै पर्ने हुन्छ, भत्काएर मात्र चाहिँ हुँदैन।
तपाईँको व्यक्तिगत विश्वास चाहिँ के हो?
होइन, यो प्रथा सुरु हुँदाखेरि यो नराम्रो होस् महिलालाई भनेर सुरु भएको थिएन होला जस्तो लाग्छ। उता छौ भन्नुहुन्छ, यता नछुनी बार्ने भन्नुहुन्छ, जे भने पनि यो नछुनी भन्दा चाहिँ आफू फोहोर हुन्छ, आफू फोहोर हुँदाखेरि चाहिँ भान्सा कोठा नछुने, देउतालाई चाहिँ आस्था हुन्छ, आस्था भएको ठाउँमा नछुने। र त्यही कुरा चाहिँ बढ्दै बढ्दै गएर यो अन्धविश्वासले चाहिँ जरा गाड्दा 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 अहिलेसम्म पनि यो कन्टिन्यू भयो। जबकि हामीहरूलाई महिनावारी हुँदा आफ्नो बडीको ख्याल राख्न आउँछ, सफा भएर बाँच्न आउँछ, हिँड्न आउँछ, आउँछ मात्र होइन, अब त जरुरतै भइसक्यो। त्यही महिला दिनभरि अफिस जानुहुन्छ, पुरुष पनि छुनुहुन्छ, अफिसको भान्साकोठा पनि जानुहुन्छ, क्यान्टिनमा खानुहुन्छ, ती महिलाले पकाएको खाना चाउमिन सायद क्यान्टिनमा खाएका पनि हुन्छ, तर त्यही महिला घर गएपछि चाहिँ भान्सामा पनि छुनु हुँदैन। भन्नुको मतलब अब चाहिँ यसको तुकै रहेन कि जुन कुराको लागि सुरु भएको थियो होला, अहिले चाहिँ कन्सियसली सोच्ने हो भने चाहिँ औचित्यहीन छ कि। अहिले मैले कहिले पनि बार्नु पनि परेन।
तपाईँ त बार्नुहुन्न।
मेरो आमाले चाहिँ सानैदेखि, मेरो आमा पनि एकदमै फरवर्ड थिङ्किङ प्रोग्रेसिभै हुनुहुन्थ्यो। मेरो हजुरआमाहरू पनि यता घरपट्टि, बाबाहरू पनि मेबी कम्युनिस्ट भएर अलिकति त्यो बेलामा आन्दोलनमा हिँडिरहेको खण्डमा चाहिँ अलिकति यो पुरातनवादी सोच जस्तो लाग्थ्यो पनि होला। उहाँहरू चाहिँ धेरै नै प्रोग्रेसिभ हुनुहुन्थ्यो यस्तो कुरामा। मैले चाहिँ कहिले बार्नु परेन।
तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ महिनावारी भयो?
15 वर्ष, 15 वर्ष हजुर।
15 वर्षको हुँदाखेरि। त्यतिखेर चाहिँ तपाईँलाई आफूलाई चाहिँ बार्नुपर्छ केही कस्तो?
ए सरी, 15 होइन, 14 वर्ष थियो।
14 वर्षको हुँदा कति क्लासमा पढ्नुहुन्थ्यो?
हजुर हजुर, म 9मा पढ्थेँ।
9मा। तपाईँलाई कस्तो फिलिङ आउँथ्यो त्यतिखेर, बार्नुपर्छ कि पर्दैन कि भन्ने कुरा केही आएन?
त्यो सोचै आएन, किनकि मेरो घरमा मेरो आमा भान्सा पनि छुनुहुन्थ्यो कि, खाना पनि पकाउनुहुन्थ्यो, दसैँमा पनि बार्नुहुन्न थियो।
केही आएन। ए ए ए
अलिकति के भन्नुहुन्थ्यो भन्दा अब कतिजना आस्था मान्नेहरूलाई यो कुरा ठिक नलाग्न सक्छ, तर मलाई चाहिँ त्यो कुरामा ठिक लाग्यो कि हामी देवीहरू मान्छौँ नि, देवीहरू पनि त नछुनी हुनुहुन्छ होला नि त, नछुनी भने हामी समाजले नछुनी भन्ने, उहाँहरूको पनि महिनावारी हुन्छ होला नि होइन र भन्नुहुन्थ्यो कि। अनि एकदम ठिक हो त्यो कुरा पनि। यो त सूर्य अस्ताउँछ उदाउँछ, रोकेर रोकिन्छ र महिलाको त्यो प्रक्रिया त हो नि, त्यो नभए त जीवनै हुँदैन।
तर तपाईँहरू पनि कुलदेवताको पूजा हुन्छ कि हुँदैन तपाईँहरूको बुवा आमाहरूले?
मेरो घरमा हामी कुलदेवताको पूजा भनेर पिकनिक हुन्छ, मलाई थाहा भयो भने चाहिँ हामी त्यति साह्रो धर्म कर्म गर्नलाई चाहिँ हजुरआमाले गर्नुहुन्थ्यो, अहिले बित्नुभयो होइन। तर सबैजना अलिक व्यस्त, हामी दसैँ तिहार चाडपर्वमा पूजा गर्छौँ, तर त्यस्तो धेरै पूजा चाहिँ हुँदैन।
तर जस यदि देवता हुन्छ भने त तपाईँहरूको पनि छ होला, खै देवता त होइन, देवता त खासै रिसाएको त छैन होला तपाईँहरूले छुँदाखेरि।
हुने कुलदेवता हुनुहुन्छ। हजुर हजुर हजुर, छैन, त्यही त भन्छु त म, हाम्रो राम्रै भइरहेको छ होइन, प्रगति नै भइरहेको छ।
अब तपाईँ आफूले जुन अभ्यास गरिराख्नु भएको छ होइन, त्यो आधारमा आम महिलाहरूलाई जो छाउपडी प्रथा बारिराख्नु भएको छ, देउता रिसाउँछन्, घरमा विघ्न हुन्छ भन्ने किसिमको भाव राखेर उहाँहरूलाई तपाईँको भनाइ के रहन्छ?
हजुर हजुर। म एउटा सानो त्यो मेरो एक्सपिरियन्स पनि जोड्छु। हामी एउटा छाउघर भत्काउन जाँदै थियौँ,
कुन ठाउँमा?
ती पञ्चपुरीको त्यो कार्यक्रम भएको अलि तल, गाडीमा तल झरेर एउटा सानो गाउँ थियो, र त्यहाँ चाहिँ एकजना महिला भित्र पकाउँदै हुनुहुन्थ्यो, उहाँको श्रीमान बाहिर हुनुहुन्थ्यो। अनि हामी भत्काउन आउँदैछौँ है भनेर भनेपछि अब श्रीमानले हुन्छ भन्नुभयो, तर पक्नुहोस् एकचोटि घरको जो छाउ बस्छ उहाँलाई पनि बाहिर बोलाउनुहोस् भने पकाउँदै हुनुहुन्थ्यो, बाहिर निस्किनु भयो। अनि हुन्छ भत्काउनलाई भनेर भने, अब उहाँ बिचरा कस्तो भन्ने इनोसेन्ट मान्छे होइन, अलिकति अप्ठ्यारो मारेर हुन्छ भन्नुभयो। त्यो अप्ठ्यारो हुन्छ नि, वरिपरि मान्छे देखाएछ, क्यामेरा देखाएछ, उहाँलाई अलिकति पुलिस देखाएछ, हुन्छ भन्नुभयो।
पुलिस देखाएको छ।
अनि जाउँ न त सँगै भत्काउँ बरु, कस्तो राम्रो मेसेज जान्छ, सँगै भत्काउँ भने मैले। अनि हुन्छ भन्नुभयो, तर अलिक अप्ठ्यारो मान्नुभयो कि। अनि क्यामेरा एकछिन क्यामेरा हेरेर अप्ठ्यारो लाग्यो हो, क्यामेरा बन्द गरौँ भने हुन्छ भन्नुभयो, क्यामेरा बन्द गऱ्यौँ। अनि मैले सुटुक्क कुरा गरेँ, उहाँले खुसखुस गरेर भन्नुभयो, अनि पाप लाग्यो भने के गर्ने, मेरो नङ झऱ्यो भने, मेरो कपाल झऱ्यो भने चाहिँ के गर्ने भन्नुभयो कि। अनि हामीले भत्काओ, पापको जिम्मा म लिन्छु, पाप लागे मलाई लाग्छ, किनकि हामीले भत्काओ नि त भने चाहिँ भत्काउँदा हुन्छ भने त्यसपछि चाहिँ हुन्छ भन्नुभयो कि। भन्नु मतलब अन्धविश्वासले जक्रेर रहेछ नि त, उहाँको श्रीमानले नै हुन्छ भनिसक्नुभयो। कति केसेसमा पुरुषहरूलाई चाहिँ अब हुन्छ, कानुनले भनिसके गरे हुन्छ, उहीँ भित्र आउन मान्नुहुन्न, महिलाहरूले मानिदिनु पर्यो भित्र आउन भन्नुहुन्छ। यो डर भन्ने कुरा छ नि, केही नराम्रो पर्ने हो कि, साँच्चै मर्ने हो कि, देउताले सराप्ने हो कि भन्ने यो डर चाहिँ त्यसरी नै जक्रेर बसेको कुरा हो होइन। अनि हजुर
त्यो कन्टेक्समा अब ती महिलाहरूलाई तपाईँ के भन्नुहुन्छ? किन छोड्नुहोस् यो प्रथा भन्नुहुन्छ तपाईँ?
उहाँहरू
तपाईँ पनि उहाँहरू जस्तै महिला हो, चेली हो तपाईँ पनि होइन, तपाईँकोमा पनि त्यो प्रक्रिया चाहिँ चलि नै रहन्छ।
हो, उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देउताले हामीलाई माया गर्नुहुन्छ। विश्वभरि जुनसुकै देउताको नाम लियो, हाम्रो हिन्दू देउताहरू भनौँ या जुनसुकै धर्मको भनौँ, सबै देउता हाम्रो रक्षा गर्न, हामीलाई माया गर्न, हाम्रो कल्याण होस् भनेर बस्नुभएको छ। र जुन एउटा प्रथाले हाम्रो छोरी चेली बेटीहरू असुरक्षित हुनुभएको छ, बलात्कार भएका छन्, साँपले टोकेर मरेका छन्, निसासेर मरेका छन्, ज्यानैसम्म गएको छ, कुनै पनि देउताले त्यस्तो चाहनुहुन्न। र हामी आफू सफा हुने हो, हामी आफ्नो पोषणको ध्यान दिने हो, सबै कुरा गरेपछि देउताले कहिले नाइ भन्नुहुन्न। र अघि पनि भने हाम्रो देवी पनि त छन् नि, देवीहरू पनि सायद महिनावारी हुनुहुन्छ होला, हामीले त देवीहरूले बारेको कहिले पनि सुनेको छैनौँ। त्यसैले यो कुरा, यो प्रथा सायद कुनै एउटा लजिकले सुरु भएको थियो भने त्यसको अहिले औचित्य छैन। र आफ्नो छोरीहरूलाई त हामी त बराबर भएर विश्वभरि अगाडि बढेको देख्न चाहन्छौँ भने हरेक महिना त्यसरी तपाईँले छुट्टै गरेर राख्दाखेरि मानसिक तनाव कति हुन्छ र उहाँमा चाहिँ म कस्तो फरक छु भन्ने एउटा भावना विकास हुन्छ कि चाहे तपाईँ त्यो छाउघरलाई सुरक्षितै ढङ्गले राखे पनि त्यो महिलाको दिमागमा त त्यो महिनाको त्यति खण्डमा आफू फरक ट्रिटमेन्ट हुँदा त उहाँ पुरुष सरह अगाडि बढ्न त हामीले कति बन्देज लगाइरहेका छौँ। हामी आफ्नो छोरीबेटीलाई अगाडि बढेको देख्न चाहन्छौँ। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी महिनावारीमा नछुनी भनौँ या छौपडी भनौँ त्यसरी सीमित राख्नु भएन। हामी आफू अगाडि पुगिसक्यौँ यो मान्नु चाहिँ अब अपराधै भइसक्यो, तर अपराधभन्दा पनि बढी आफ्नो छोरीचेलीको मायाले पनि यो चाहिँ त्याग दिनुहोस् भन्न चाहन्छु।
अब यो खास गरी राजनीतिज्ञ जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? किनभने उहाँहरूको भूमिका निकै शक्तिशाली हुन्छ।
नबुझिकन एकदमै म त सबैलाई इन्भाइट गर्छु, बरु जाउँ एकचोटि सुदुरपश्चिम जाउँ, कर्णाली प्रदेश जाउँ, आफै हेरौँ, नहेरेसम्म थाहा हुँदैन। सुनेको भरमा त यहाँको एउटा ओपिनियन आउँछ, मेरो ओपिनियन आउँछ, एकजनाको एकजनाको, आफूले प्रत्यक्ष देखेपछि पो आफ्नो जजमेन्ट हुन्छ त। एउटा जजमेन्ट बनाएर बोलौँ, किनकि यहाँहरूले बोलेको हरेक शब्दको भ्याल्यु चाहिँ आम मानिसले भनेको भन्दा हजारौँ लाखौँ गुणा धेरै हुन्छ। त्यसैले हरेकचोटि संसदमा होस् या जहाँसुकै बोल्दा होस्, तौलेर बोल्नुहोस्, मनन गरेर बोल्नुहोस् र आफू पनि मनन गर्नुहोस्, मेरो घरमा के भइरहेको छ आफू पनि एकचोटि मनन गर्नुहोस् र जाउँ बरु सबैजना गएर एकचोटि हेरौँ र हेरेर आफै विचार गरौँ यो के रहेछ भनेर।
अनि गृह प्रशासन र नेपाल प्रहरीलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने मसँग जाँदाखेरि जसरी एउटा कार्यक्रम गरेर एउटा राम्रो ढङ्गले हामीले अगाडि बढायौँ, त्यो कुरा चाहिँ सबैतिर चाहिँ फलो होस् होइन। र जति पनि ठाउँमा भत्काइएका छन् तपाईँहरूले राम्रै काम गर्नुभएको छ, म त्यसलाई नराम्रो भन्दिनँ, तर यो कुरा सक्सेसफुल हुनको लागि चाहिँ यहाँहरूको ठुलो एउटा जिम्मेवारी आउँछ, फलोअप गर्नु पर्यो र उहाँहरूले अझै बढी दुःख पाउनु भएन यो कारणले। र जनचेतनाको कुरा चाहिँ स्थानीय तहबाट, प्रहरीको तहबाट, सामाजिक तहबाट चाहिँ यो यस्तो एउटा रिगरसली आउनु पर्यो कि भत्काएपछि फेरि नयाँ बनाउने चाहिँ अब देख्न नपरोस्। यो चाहिँ हामी सबैको जिम्मेवारी हो, यहाँहरूको अझै धेरै हो, किनकि भत्काउने भनेर 1800 भत्कायौँ भन्दाखेरि 1800वटा घरकै छोरीचेली घरभित्र पसिन् भन्ने जब न्युज आउँछ तब हामी सक्सेसफुल हुन्छौँ र प्रहरी पनि त्यसपछि यसको लागि चिनिनेछ, यत्रो ठुलो प्रथाको अन्त्य भयो भनेर, र त्यति चाहिँ हामीले गर्नै पर्ने हुन्छ।
अब तपाईँको आफ्नो चाहिँ सङ्कल्प या प्रतिबद्धता होइन, अर्थात् योजना के हो यो अभियानमा लाग्ने, अब आगामी दिनमा कसरी जाने सोच बनाइराख्नु भएको छ?
हजुर। हजुर। मैले चाहिँ साँच्चै भन्दा छाउपडीको बारेमा सोच्दाखेरि म नछुनी बार्नेलाई सँगै नलिकन म सोच्नै सक्दिनँ कि यो दुईवटा प्यारलल कुरा हुन्। एउटाले चाहिँ मान्छेलाई असुरक्षित बनाएर रेप हुने, ज्यान जाने केस भएको भएर धेरै हाइलाइट पायो, अर्को चाहिँ सामाजिक ऊ हो भनेर यो चाहिँ नर्मलाइजेसनमा पुग्यो कि। तर त्यो दुवै सोचको जड एउटै हो, महिनावारी हुँदा तिमी फोहोर छौ, तिमी नछुनी हुन्छौ, आखिर सोचाइ एउटै हो। र यो सोचाइ चाहिँ सुदुरपश्चिमको गाउँमा सँगसँगै काठमाडौँको सहर सहरमा पनि चेन्ज आउनुपर्छ र त्यसको वकालत चाहिँ म गरि नै रहनेछु।
त्यो शब्द परिवर्तनबाटै हामीले सुरुवात गर्नुपर्छ होला। नछुनी भन्ने शब्द जुन हामी प्रयोग गरिरहेछौँ त्यसलाई बरु महिनावारी होइन, रजस्वला भन्ने हो कि पहिले सुरुवात चाहिँ त्यहाँबाट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, भन्नु पर्यो, हो, त्यहाँबाट गर्नुपर्छ, पर्छ पर्छ, एकदमै एकदमै सहमत छु नि।
तपाईँ सहमत हुनुहुन्छ यसमा?
खासै भन्यो भने त कानुनले त कसैलाई पनि भेदभाव गरे भने नै त्यो चाहिँ कानुन विपरीत हो कि। सो नछुनी भनेर भन्नु पनि खासमा भन्यो भने भेदभाव हो, त्यो पनि कानुन विपरीत हो कि।
नछुनी भने कान विपरीत हो।
हामीले नर्मलाइजेसनमा पुगाएर हेरिसकेको भएर त्यो कुरा सर्फेसमा नआएको हो। तर बाहिर बसेर नेपाल आउने मान्छे जसले कहिले पनि यो प्रथा नदेख्नु भएकोलाई त्यो कुरा पनि क्रिमिनलै लाग्छ कि।
कति समय लाग्ला यो छाउपडी प्रथा चाहिँ साँच्चै घरभित्रैबाट अन्त्य भएको अवस्था आइपर्न तपाईँलाई के लाग्छ?
यो महिनावारी सम्बन्धी, हजुर होइन, महिनावारी सम्बन्धी नै सम्पूर्ण रूपमा रूपान्तरण त अब यहीँ त सम्भव छैन, त्यहाँ स्टेप बाई स्टेप हुने कुरा हो।
किन तपाईँले त बुझेर आइसक्नुभयो नि त, होइन?
तर यहाँभन्दा त्यहाँ अझै छिटो आउन पनि सक्छ यदि हामीले राइट वेबाट गऱ्यौँ भने कि। काठमाडौँभन्दा छिटै सुदूरपश्चिमका महिलाहरूले चाहिँ भान्सामा महिनावारी हुँदा पकाएको केस सुन्न सकिन्छ कि यदि हामीले यसलाई राइट डिरेक्सनमा लग्यौँ भने। यो चाहिँ एजुकेसन नै हो, सबै वेबाट चाहिँ शिक्षा नै हो। र महिनावारी सम्बन्धी शिक्षा चाहिँ पढाउँदाखेरि चाहिँ अब छाउगोठहरू पढाइराख्दाखेरि चाहिँ महिनावारी चाहिँ हुँदा चाहिँ तिमीलाई पाप लाग्दैन, तिमी फोहोर हुँदैनौ। तिजपछि हामी के गर्छौँ, हाम्रो तिजको अन्तिम दिन पाप पखाल्छन्, खोलामा गएर कतिचोटि माफी माग्छन् रे, मैले त कहिले गरिनँ, बुझ्दै जाँदा त यो त कस्तो चलन रहेछ। त्यो दिन बिदा पनि दिन्थ्यो एउटा पोइन्टसम्म त, पञ्चमीको दिन बिदा दिन्थ्यो पाप पखाल्नको लागि। धन्न अहिले सायद यो बिदा दिने चलन बन्द भयो। यस्तो यस्तो कुराहरूदेखि नै सुरुवात हुन्छ होइन। हामी छाउगोठको विरोध गरिराख्दाखेरि, किनकि सायद मलाई लाग्छ यो इन्टरभ्यू हेर्नेहरू चाहिँ सुदूरपश्चिमभन्दा अझै धेरै चाहिँ सहरकैहरू धेरै हुनुहुन्छ होला। कन्सियसली सोचौँ होइन, हामीलाई सानो कुरा जस्तो लाग्ला, छोरीलाई के नै गरेछ र भान्सा छिर्न नदिया त हुने जस्तो लाग्ला, तर मेन्टली त उसलाई दिमागमा जहिले के म त यति बेला त चोखो छैन भन्ने पर्छ नि त। हामी छोरीलाई कहाँ पुर्याउने सोचेको बेला संसार जित्ने छोरी बनाउन सक्छौँ हामी। महिनाको 4 दिन तिमी चोखो छैनौ भनेर त अनि कस्तो बन्देज लगाउने, त्यो त ठिक भएन नि। हामी सबैले मनन गरौँ यो कुरालाई।
हस् त, यो समय दिनुभयो। आजको हामीले यो अन्तर्वार्तालाई बढी अलि अनौपचारिक टाइपको बनाउने र एउटा तपाईँको आफ्नो अनुभूति र तपाईँको आफ्नो चाहिँ एउटा अभियानमा लाग्ने प्रतिबद्धता, सङ्कल्प, योजना जे भनौँ त्यो सहितको एकदम ग्राउन्ड रियालिटीमा गएर चाहिँ छलफल गर्ने प्रयत्न गऱ्यौँ।
हजुर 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 हजुर
यो समय दिनुभयो, यो जानकारी दिनुभयो। सायद यहाँको यो अभिव्यक्तिले धेरै खास गरी नयाँ पिँढीहरूलाई चाहिँ एउटा प्रेरणा पनि हुनसक्छ कि हो वास्तवमा यो चाहिँ महिनावारी भनेको एउटा चाहिँ जैविक एउटा प्राकृतिक प्रक्रिया हो, होइन?
हजुर हो
हाम्रो शरीरको बनोटभित्रको जुन एउटा चक्र छ त्योबाट एउटा चक्रको एउटा अवस्था मात्रै हो भन्ने एउटा सोच पलाउन सक्छ।
हो
त्यो उद्देश्यले नै तपाईँलाई आज चाहिँ यो अन्तर्वार्तामा चाहिँ मैले अनुरोध पनि गरेको, यो समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। र एड गर्छु, त्यो चक्र मात्र होइन, त्यो चक्र नभए जीवनै उत्पन्न हुँदैन, त्यो चक्र नभए म हुँदैन थिएँ, हजुर हुनुहुन्न थियो, हेर्नुहुने कोही पनि हुनुहुन्न थियो।
पक्कै।
त्यसैले यो कुरालाई चाहिँ प्राकृतिक रूपमा लिउँ। जसरी बिहान बिहान हामी के भन्छ टोइलेट जान्छौँ, त्यसरी नै नर्मली लिइदिउँ भन्न चाहन्छु म चाहिँ। यो प्रकृतिले गरेको कुरा हो, यसलाई नकार्न सकिँदैन भने किन रोक लगाउने होइन। हजुर, धेरै धन्यवाद, एकदम खुसी लाग्यो आफ्नो कुराहरू सेयर गर्न पाएँ र दुवै तर्कहरूसँग हामीले कुरा गर्न पायौँ, एकदम खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
यहाँले आफै पनि धेरै स्टडी गरेर यो इन्टरभ्यू भइराख्दाखेरि चाहिँ मैले पनि धेरै सिकेँ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद।
धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै हाम्रो पनि सन्देश के हो भने एकातिर राज्यको अनिवार्य कानुन पालनाको कुरा छ भने अर्कोतर्फ सामाजिक मूल्य मान्यता र परम्पराको नाममा हामीले अभ्यास गरिरहेको प्रथा छ। यो बीचबाट हामीले समाधानको उपाय निकाल्नु पर्नेछ र छाउपडी प्रथा भनेको अन्ततोगत्वा एउटा भावना र एउटा अदृश्य वा एउटा चाहिँ यथार्थभन्दा बाहिरको परिकल्पना गरिएर एउटा मानिएको या सोचिएको डर मात्र हो, त्यो बाहेक अरू केही पनि होइन। त्योभन्दा बढी हामी चाहिँ वैज्ञानिक हुने प्रयत्न गरौँ, वास्तविकतालाई चाहिँ अँगाल्ने प्रयत्न गरौँ र महिलाको जुन स्वास्थ्य सुरक्षा, हामीले अघि पनि भनिरहेका छौँ, स्वास्थ्य सुरक्षा र उहाँहरूलाई छाउपडी प्रथाको नाममा जुन किसिमको एउटा विभेदको एउटा चाहिँ परम्परागत एउटा चाहिँ कलङ्क लगाउने काम भएको छ, त्यसको सुधारका लागि पनि हामीले यो प्रथाको अन्त्य गर्नै पर्छ भन्ने हाम्रो पनि निष्कर्ष हो। यही सन्देशका साथ आजको कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विविध विषयमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।